राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच निर्वाचन अघिको 7 बुँदे सहमतिले 2/3को सरकार मात्रै बनेन, रासोपाले मागे भन्दा बढी अपार जनमत जनताले दिए। तर रासोपाको सरकार बनेपछि अहिले जनता मात्र होइनन्, सभापति रवि नै सरकारको कार्यशैलीप्रति असन्तुष्ट देखिन्छन्। रविले आफू नेता बन्न नभई देश बनाउन आएको बताउँदै बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेपछि उनलाई त्यागी नेताको दर्जा दियो। तर यथार्थ त्यो होइन, उनी आफू विरुद्ध अदालतमा दायर मुद्दाका कारण यस्तो बनेका हुन्। रासोपाको सरकार बन्नुभन्दा अघि उनीमाथि सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध र सहकारीको रकम अपचलन सम्बन्धी मुद्दा थियो। तीमध्ये सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधका दुई मुद्दा रासोपाको सरकार बनेपछि उनले फिर्ता गराए। यो उनको सरकार बनेपछिको पहिलो सफलता हो। कुनै बेला अब बालेनले देश बनाउँछ भन्ने तिनै रवि अहिले बालेनको कार्यक्षेत्रलाई हाइज्याक गरिरहेका छन्। सरकारलाई असफल बनाउन अहिले विपक्षीहरूले घेराबन्दी गरिरहेका छन्, तर रवि भने प्रतिपक्ष दलका नेताहरूलाई भेटिरहेका छन्। उनले यो बेलामा काङ्ग्रेस सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको चर्चा छ, जसले गर्दा निर्वाचन अगाडि बहुमत दिन जनतालाई गरेको त्यो आग्रह र अहिले रासोपालाई दिएको समर्थनमा तालमेल मिलेको देखिँदैन। उल्टै रवि अहिले पार्टी पूर्ण रूपमा तगडा नभएको बताउन थालेका छन्।
हाम्रो यो चाहिँ संसदीय दलमा आज हाम्रो छलफल हो, संसदीय दलको बैठक होइन। हामीले बोलाउँदाखेरि नै छलफल र सभापतिले सांसदहरूसँग गर्ने छलफल कार्यक्रम हो। दलको बैठक हुँदैछ, त्यसमा दलको नेता आइहाल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तपाईँले भन्नुभयो जस्तो एउटा राजनीतिक दलभित्र र यति धेरै सांसदहरू भएको ठुलो राजनीतिक दलभित्र कहिलेकाहीँ कहिले कसको कहिले कसको कुनै न कुनै विषय कहिलेकाहीँ बोल्दाखेरि कतिपय कुरा चिप्लन सक्ला, कतिपय गर्दाखेरि कहिलेकाहीँ यताउता हुन सक्ने सम्भावना, सङ्ख्या नै यति धेरै हुनुहुन्छ, त्यसले गर्दा हुने हो, तर समग्रमा त्यस्तो होइन।
आफू विरुद्धका अदालतमा रहेका मुद्दा फिर्ता भइसकेपछि रवि यति सक्रिय छन् कि प्रधानमन्त्रीको कार्यक्षेत्र मिचेर काम गरिरहेका छन्। अझ भनौँ, कतै रवि छाया प्रधानमन्त्री त बन्दै छैनन् भन्ने आशंका जन्माएको छ। सरकार बनेपछि लामो समय संसदमा नआएका प्रधानमन्त्री बालेन गत जेठ 17मा संसदमा उपस्थित भए। त्यसबेला उनले सीमाबारे दिएको अभिव्यक्तिका कारण विपक्षको विरोधले संसद अवरुद्ध भयो। सभामुखले लामो समयसम्म संसद बोलाएनन्। त्यो बेला रवि भारत थिए। उनी नेपाल फर्किएपछि संसदको गतिरोध हटाउन सबै दलसँग छलफल गरे। मधेसमा साम्प्रदायिक द्वन्द्व भयो। आफैले सर्वदलीय बैठक बोलाए। प्रधानमन्त्रीले गर्ने हरेक काम रवि आफैले गरिरहेका छन्। हुँदाहुँदै बालेन बिनाको संसदीय दलको बैठक समेत बोलाए। बेहुला बिनाको जन्ती भने झैँ संसदीय दलको बैठकमा संसदीय दलका नेता नै थिएनन्। यी सबै काम उनले प्रधानमन्त्री शाहलाई भनेर गराउन सक्थे, तर त्यसो गरेनन्। संसदमा रासोपाका सांसदहरूले देखाएको कार्यशैलीपछि उनले बोलाएको यो बैठकमा सांसद र मन्त्रीलाई संयमित भएर प्रस्तुत हुन निर्देशन दिए। दलको नेताको उपस्थिति बिना नै उनले संसदीय दलको विधान संशोधन कार्यदल समेत बनाएका छन्।
र एउटै मात्र कुरा आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
बुधबारको संसदीय दलको बैठकमा रवि आफ्ना विश्वासपात्र डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतमका बीचमा बसेका थिए। त्यही बैठकमा तिनै स्वर्णिम र बालेनका विश्वासपात्र सुनिल लम्सालको चर्को आलोचना भयो। सांसदहरूको कार्यशैलीले संसद रङ्गमञ्च जस्तै बनेको छ। रासोपाका नयाँ सांसदहरूलाई पार्टीले बेला बेला ट्युसन पनि पढाइरहेको छ, तर उनीहरूको कार्यशैली बदलिएको छैन। जान्नेलाई छान्ने भनेर आएको रासोपाका सांसदहरूको शैली हेर्दा संसद कुनै कमेडी सोभन्दा कम देखिँदैन। उनीहरू सभामुखसँग जोकिनेदेखि प्रतिपक्षसँग दोहोरी खेल्न समेत अग्रसर देखिन्छन्। रासोपाका सांसद र मन्त्रीहरूबीच समन्वय अभाव देखिन्छ। त्यसको दृश्य मङ्गलबारको संसद बैठकमा देखियो, जहाँ परराष्ट्र मन्त्री शिशिर खनाल र सांसद आशिका तामाङ बीचको असन्तुष्टि प्रष्ट देखियो। प्रतिप्रश्न गर्न नदिएको भन्दै तामाङ बैठक चलिरहेको अवस्थामा झोक्किँदै बाहिरिन्।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
रासोपाका सांसदहरू सिंहदरबार र घण्टीघरको चेपुवामा समेत छन्। बालेन र रवि बीचको भित्री टकरावका कारण सांसदहरू समेत अल्मलिएका छन्।
एउटा कुरा प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि त हो नि त, एउटा कविको। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू, त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँ सँगै उभिएको छु, यहीँ सँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
एउटा मेरो प्रश्न छ, गृहमन्त्री।
रासोपाभित्र अहिले समस्या विपक्षको घेराबन्दी मात्र होइन, सत्ता सञ्चालनको शैली र नेतृत्व बीचको समन्वयको अभाव पनि देखिएको छ। प्रधानमन्त्री बालेन एकातिर सरकारको नेतृत्व गरिरहेका छन् भने पार्टी सभापति लामिछाने अर्कोतिर सरकार र संसदका गतिविधिमा प्रभावकारी भूमिका खोजिरहेका छन्। यही दोहोरो शक्ति केन्द्रको प्रभाव संसदमा देखिएको सांसदहरूको असन्तुलित प्रस्तुति र मन्त्री र सांसद बीचको बढ्दो असमझदारीले थप प्रष्ट पारेको छ। यसका साथै प्रधानमन्त्रीको क्षेत्राधिकारमाथि पार्टी सभापतिको यो नाङ्गो हस्तक्षेप र हाइज्याकले रासोपाको सुशासनको नारालाई गिज्याइरहेको मात्र छैन, मुलुकलाई नै अनिर्णय र अस्थिरताको बन्धक बनाउने सङ्केत पनि गरेको छ।